मीन राशि। मीन राशि भएको महानुभावहरूलाई यो वर्ष त्यति धेरै राम्रो पनि देखिँदैन, किनभने तपाईकै आफ्नो स्थानबाट 12औं स्थानमा बृहस्पति संसरण गर्नुभएको छ, 11औं स्थानमा शनि संसरण गर्नुभएको छ भने 9औं स्थानमा केतु संसरण गर्नुभएको छ। त्यस्तै गरी तेस्रो स्थानमा राहु संसरण गर्नुभएको छ भने अन्य ग्रहहरू तपाईको प्रत्येक महिनाको आधारले परिवर्तन भइरहने भएको कारणले यसमा समावेश गरिएको छैन अथवा फल केही मात्रामा फल लिए तापनि त्यसलाई पूर्णतः दिएको छैन। तपाईहरूलाई 12औं स्थानमा रहेको बृहस्पतिले तपाईहरूको व्यापार व्यवसायलाई भने एकपटक कतै म डुब्छु कि भन्ने स्थिति अथवा कतै म बिग्रन्छु कि, म बर्बादै हुन्छु कि भन्ने स्थितिले सिर्जना गराउनेछ। तर सूर्यको आधारमा, मङ्गल बुधको आधारमा भने त्यो धेरै आत्तिएर बर्बादै हुन्छ भन्ने स्थिति चाहिँ रहँदैन, केही मात्रामा सपोर्ट हुने गर्नेछ। तर तपाईँलाई राहुले भने अचानक कतैबाट तपाईँलाई फल प्राप्त गराउने देखिन्छ, तपाईँले नसोचेको फल प्राप्त गराउने देखिन्छ। तपाईँले यो हुँदैन कि भन्ने स्थितिमा यो काम बिग्रन्छ कि बर्बादै हुन्छ कि भन्ने स्थितिको कामलाई सफलता प्राप्त गर्नेछ। अचानक धन प्राप्त गर्ने योगहरू देखाउँछ। दाजुभाइसँग सम्बन्ध भएर दाजुभाइसँग सरसल्लाह गरेर गरेको कामले केही मात्रामा सफलता प्राप्त गर्ला र तर आफन्तहरूसँग सम्बन्ध भएर अथवा श्रीमतीसँग सम्बन्ध भएर कामहरू गर्दा भने अलिकति जोगिएर चाहिँ काम गर्नुहोला। त्यसले तपाईँलाई बिचमा उतार चढाव भन्ने ल्याउनेछ। तपाईँले व्यापार व्यवसायहरू गर्दा अलिकति विचार गरेर व्यापार व्यवसाय गर्नुहोला। सुरुमा यो वर्षको असोज महिनाको 16 गतेदेखि कार्तिकको 22 गते भित्रमा कुनै पनि कामहरू सुरु गर्नुभयो भने, कुनै पनि कामहरू थालनी गर्नुभयो भने तपाईँले दीर्घकालीन सफलताको लागि फल प्राप्त गर्नुहुनेछ। अथवा कुनै पनि नयाँ कामहरू सुरु गर्दा, नयाँ जागिरमा जोइन गर्दा, नयाँ कामहरूलाई अध्ययन गर्दा अथवा नयाँ फ्याक्ट्री कम्पनीहरू कुनै पनि खोल्दाखेरि भने यहाँहरूले असोजको 16 गतेदेखि कार्तिकको 22 गते भित्रमा यो बिचमा चाहिँ सुरु गर्नुभयो भने यहाँहरूको लागि निकै नै राम्रो अवस्था रहनेछ। र काम व्यापार व्यवसायमा त्यति नै बिचमा उतार चढाव भए तापनि एकपटक तपाईँलाई शङ्काको दृष्टिकोण अथवा आफैले शङ्का गर्नुपर्ने स्थिति रहे तापनि तपाईँ झोला नै बोकेर हिँड्ने स्थिति चाहिँ रहँदैन, राम्रो मध्यमता रहनेछ। व्यापार व्यवसायमा केही मात्रामा रहे तापनि तपाईँलाई शनिसँग सम्बन्धित, फलामसँग सम्बन्धित व्यापार व्यवसायहरू, जुत्तासँग सम्बन्धित व्यापार व्यवसायहरूले भने तपाईँलाई राम्रो गर्नेछ। कुनै कर्मचारी, धेरै कर्मचारीहरू ल्याएर कर्मचारीलाई खल्याउने अथवा कर्मचारीको हेड बनेर गर्ने कामहरूले पनि तपाईँलाई राम्रो गर्नेछ भने आर्मी, प्रहरी अथवा यो लेभलको सुरक्षासँग सम्बन्धित भएको जागिरमा अति राम्रो देखिन्छ। मेहनत केही बढी गर्न पर्ने भएको भए तापनि काम सफलता भने निकै राम्रो छ। तपाईँको पदोन्नतिको बेला आएको छ भने सामान्य भनसुनले तपाईँको पदोन्नति हुनेछ। तपाईँ सरुवा हुन कतै नयाँ राम्रो ठाउँमा जान चाहनु भएको छ भने सरुवा हुने र तपाईँले जान चाहेको ठाउँमा सरुवा हुने स्थिति पनि रहेको छ। र विशेष गरेर अझ तपाईँलाई भने यो असोज र कार्तिक महिनामा भने तपाईँले सोचे भन्दा राम्रो फल प्राप्त गर्नुहुन्छ। अथवा जुन अथवा कुनै विदेशको लागि जागिरबाट विदेश जाने कामको लागि होस्, अध्ययनको लागि विदेश जाने कामको लागि होस्, कुनै पनि कार्यहरूमा सुरु गर्ने भने असोज कार्तिक महिनामा गरेको कामले तपाईँलाई निकै राम्रो रहनेछ। असोज र कार्तिक महिनामा पदोन्नति कुराहरू, मान प्रतिष्ठाको कुराहरू निकै राम्रो रहनेछ। राजनीतिक क्षेत्रमा लाग्ने हरूको लागि भने पनि यो महिना मध्यमता रहेको छ। असोज र कार्तिक महिनामा तपाईँले कुनै पनि सुरु गरेका कामले अथवा तपाईँको राजनीतिले कतैतिर पद प्रतिष्ठा वृद्धि हुने हो भने चाहिँ यो असोज कार्तिकमा तपाईँलाई पद प्रतिष्ठाहरू वृद्धि गर्नमा निकै राम्रो रहनेछ। कर्कट राहुले तपाईँलाई केही मात्रामा अचानक माथिल्लो स्थानमा पुर्याउनेछ। जस्तो तपाईँले नसोचेको स्थानमा माथिल्लो पदमा म पुग्दैन भन्ने स्थिति भए तापनि बिचमा अचानक खाली भएर तपाईलाई फ्याट्ट तपाईले चान्सेस पाउन सक्ने स्थिति रहनेछ। अचानक धन वृद्धि, धन प्राप्त गर्ने योग पनि रहनेछ। त्यो भने तपाईलाई अलिकति कामहरू गर्ने क्रममा विशेष गरेर तपाईले यो वर्ष बिहिबारको दिनमा कामहरू सुरु गर्नुहोला। बिहिबारको दिन गरेको कामले राम्रो हुनेछ। अध्ययन अध्यापन गर्नेको लागि भने यो वर्ष तपाईहरूको लागि समाजसँग सम्बन्धित विषयहरूलाई अथवा जलसँग सम्बन्धित विषयहरूलाई, भूगर्भसँग सम्बन्धित विषयहरूलाई प्रयोग गरेर अथवा टेक्निकल IT सम्बन्धी, प्राविधिक सम्बन्धी विषयहरूलाई प्रयोग गरेर अध्ययन अध्यापन गर्नुभयो भने राम्रो रहनेछ। पानीसँग सम्बन्धित कुराहरू, जलसँग सम्बन्धित कुरा भएको कुराहरूले अध्ययन अध्यापनले पनि तपाईँलाई राम्रो गर्नेछ। भने फलामसँग सम्बन्धित भएका कुराहरू चाहिँ इन्जिनियरिङ भयो अथवा अन्य किसिमको फलामलाई लिएर अथवा गाडीहरूलाई लिएर गर्ने अध्ययन अध्यापनले पनि तपाईँलाई निकै राम्रो सफलता दिनेछ। र पूर्वका देशहरू, पूर्व उत्तरका देशहरू र पश्चिमका देशहरूमा विदेशतिर जानुहुन्छ भने तपाईँलाई त्यसले पनि राम्रो सफलता दिनेछ। विदेश जाँदै हुनुहुन्छ भने पश्चिमका देशहरू अथवा पूर्वका देशहरूलाई, पूर्व उत्तरका देशहरूलाई रोजेर विदेशतिर जानुहोला, जानु तपाईँले राम्रो रहनेछ। विदेश यात्राको लागि यो वर्ष अति राम्रो रहेको छ। विदेश यात्राको लागि कमाउनुको लागि जाँदै हुनुहुन्छ भने तपाईँलाई राम्रो रहेको छ। भने धर्मको लागि पनि यात्रा गराउने विशेष गरेर देखिन्छ। धर्मको लागि यात्रा गराउने छ। कुनै पनि कतैतिर जाँदाखेरि भने तपाईँलाई धर्मको लागि अथवा कुनै पनि धर्म तीर्थ यात्राको लागि तपाईँले यात्रा गर्नुपर्ने हुन्छ। कुनै विशेष माङ्गलिक कामको लागि तपाईँ खटिन पर्ने हुनसक्छ। कुनै पनि धर्मसँग सम्बन्धित स्थानहरूमा तपाईँ सहभागिता हुनुपर्ने देखिन्छ। धर्मसँग सम्बन्धित कुराहरूमा माङ्गलिक कार्यमा तपाईँ लाग्नुपर्ने देखिन्छ। कुनै धर्ममा लगानी गर्नुभयो भने पनि तपाईँलाई निकै राम्रो सफलता हुनेछ। यो वर्ष विशेष गरेर मीन राशिको लागि यो वर्ष समग्र रूपमा निकै राम्रो रहेको छ। यो वर्षमा दुर्घटनाबाट अलिकति बच्नुहोला तपाईँलाई। र कामहरू गर्ने क्रममा तपाईँले पहेँलो रङ प्रयोग गर्नुहोला, 9 नम्बर 12 नम्बर प्रयोग गरेर कामहरू गर्ने गर्नुहोला र कुलदेवता स्मरण गरेर कामहरू गर्नुहोला। तपाईँको लागि शुभ रहनेछ। र तपाईँलाई अन्य कुनै पनि किसिमको कुण्डलीबाट र अन्य स्थानबाट भएको दोषकाले गर्दा केही कामहरूमा विघ्न बाधा पनि हुन सक्नेछ। त्यसको लागि तपाईँले कुण्डली समेत हेर्नुपर्ने हुन्छ। हामीले अहिलेसम्म सम्पूर्ण ग्रह गोचरको आधारमा फलादेश गरिरहेका छौँ अथवा फल बताइरहेका छौँ। यो तपाईँकोमा हुबहु मिल्छ भन्ने जरुरी हुँदैन, किनभने तपाईँको आफ्नो व्यक्तिगत कुण्डली पनि फरक हुनेछ। त्यसको लागि तपाईँले चिना कुण्डली देखाउनु परेमा अथवा तपाईँको कुनै पनि घरायसी समस्या भएमा, वास्तु सम्बन्धी कुनै पनि समस्याहरू भएमा अथवा तपाईँलाई सन्तान प्राप्तिमा कुनै पनि बाधा छ अथवा तपाईँको डाक्टरले ठिक छ भनेको अवस्थामा बच्चा रहेको छैन अथवा त्यस्तो किसिमको र तपाईँलाई पुत्र सन्तान प्राप्त छ गर्नुपर्ने छ अथवा बच्चा नै बसेको छैन, यस्तो अवस्था छ भनेदेखि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। कुनै पनि आयुर्वेदिक किसिमका औषधि उपचारहरू र वास्तु सम्बन्धी कुनै पनि सामानहरू, रत्न सम्बन्धी सामानहरू र ज्योतिष परामर्श र धर्म पुराण वाचनदेखि सबै कुराहरूको लागि ब्राह्मणको लागि यहाँहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। र हाम्रो सम्पर्कको स्थान तल लिङ्कमा दिइरहेको हुन्छौँ। र यहाँहरूलाई हाम्रो यति लामो समयसम्म भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र अहिलेसम्म यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला, जसले गर्दा हाम्रो सबै भिडियोहरू, सम्पूर्ण भिडियोहरू तपाईँको सामु पुग्नेछ र तपाईँलाई यसले ठुलो सहयोग पुग्नेछ भन्ने हामीले आशा राखेका छौँ। हस् त यहाँहरूको लागि 2078 साल निकै शुभ रहोस्, निकै सुखमय रहोस् र सुखद रहोस्। सबै कामहरू यहाँहरूको सफलतापूर्वक सम्पन्न होस्। धन्यवाद।